ल है गाइस, हामी पनि पञ्चकन्या मन्दिर आइपुग्यो है। ठ्याक्कै प्रवेश गर्नु लाग्यो यहाँबाट है, पूजा गर्नु सुरु गर्नु लागेको है दृश्य पञ्चकन्याको है। ल है गाइस, हामी चाहिँ पञ्चकन्या मन्दिरमा आएर पुरै खान थालिसक्यो है, पूजासुजा गरेर। अब पेटको भोजन पनि गर्न लागिरहेको छु है, भोक लागेर। ल यही हो, पुरै भोजन सबैलाई भइसक्यो हो। ल
पोल्छ त अनि त्यो सर।
कमलको फुलहरू पनि रहेछ यहाँनिर, ठ्याक्क कमलको फुल छ है गाइस। यो चाहिँ कमलको फुल हो। यहाँ चाहिँ सरसफाइ पनि रहेछ, सरसफाइ पनि गर्दै हुनुहुन्छ सबैजनाले त्यहाँ पारी है। सबैजनाले सरसफाइ चलिरहेछ। आज शनिबारको दिन भएर होला सबैजनाले सरसफाइ गरिरहनु भएको छ है गाइस। त्यही हो, ल चाहिँ पूजा गरेर गइरहेको छ होइन। ल सिद्धियो, अब कता? अब यता हो। ल ल राम्ररी मागौँ है भगवान्लाई पञ्चकन्या। आज चाहिँ हामी मरिन पञ्चकन्या जान लाग्यो हामी चाहिँ सबैजना मिलेर। त्यहाँ मन्दिर पनि हो तर पिकनिक जान लाग्यो हामी खास गरी भन्दा चाहिँ सबैजना है यसरी जान लागिरहेको छ होइन। ल हामी चाहिँ लागेको अब ढुक्रेबासबाट चाहिँ हामी हिँड्यो। ए ढलिहाल्यो नि, चार पनि ढल्यो। हामी चाहिँ अब ढुक्रेबासबाट ठ्याक्कै हिँडेको है। ल यही हो ढुक्रेबास है। ओहो जोड उफ्रेछ। अरे बाफरे, हाम्रो खानेकुराहरू चाहिँ यहाँ छ है केटा, नटेकै खत्तम हुन्छ है। म दिदी ल ल केही बोलिदिउँ ल।
हजुर हजुर, अब के बोल्नु त, अब हामी चाहिँ है पञ्चकन्या मन्दिर जाँदैछौँ दर्शन गर्नुको लागि, अनि सँगै अब पिकनिक पनि खाँदैछौँ। अनि अब अरू के भन्नु हो, योभन्दा मलाई आउँदैन गाइस।
त्यही हो होइन, नगर हो यो चाहिँ। यो तल चाहिँ ठ्याक्क हस्पिटल हो है। यहाँबाट चाहिँ हामी ऊ कहाँ कहाँ लाग्ने चोक है। यो चाहिँ हाम्रो सिन्धुलीको मेन चोक।
हामी मरिनतर्फ लाग्यौँ।
यहाँबाट चाहिँ ठ्याक्कै लाग्दै मरिनतर्फ लाग्यो है। बस पार्क भइहाल्यो यतातिर चाहिँ है। बस पार्कबाट चाहिँ हामी चट्ट मरिनतर्फ चाहिँ लागेको अवस्था है गाइज। मरिन है, यो चाहिँ मरिनतिर लाग्यो बस पार्क। यो चाहिँ धुरा बजार है, ठ्याक्कै धुरा हो यो। धुराबाट चाहिँ हामी लागेको मरिनतर्फ चाहिँ लागेको हामी चाहिँ धुरा हुँदै मरिनतिर लागेको है। गाह्रो गाह्रो भइरहेको छ समात्नु पनि है, गाडीले उडाउला जस्तो गरिरहेको छ। ल त्यही हो, लाग्यो लाग्यो। हामी अहिले चाहिँ हामी ठ्याक्क मिलन चोक आइपुग्यो है। यहाँ मिलन चोक हो यो चाहिँ मिलन चोकको चोक हो है। यो चाहिँ लागेको हामी चाहिँ सरर मरिन है पञ्चकन्या भइहाल्यो है। बाटो पनि एकदम राम्रो छ यो, अहिले चाहिँ पुरै पिच छ है। यहाँ समातेर बस्नु गाह्रो भइरहेको छ मलाई चाहिँ। राम्रो छ बाटो पनि, छोटो अफरोड छ यो। यहाँ चाहिँ हाम्रो दिदी खाइरहनु भएको छ है पुरै बसेर। हाम्रो केटाहरू चाहिँ पुरै रमाइलो छ होइन केटाहरूलाई।
अनुहार देखान हेलो ल हात हलाइदिइहाल्नु।
ए यता फर्कि ल, हेर ल तिरै है। चाहिँ हामी ठ्याक्कै साङबाले पठाएर आइपुग्यो है। यो चाहिँ साङबाले पठार हो, यो चाहिँ साङबाले आइपुग्यो हामी चाहिँ। दामी छ साङबाले पनि। बस्नुलाई नै एकदम गाह्रो भइरहेछ अरूभन्दा पनि। यहाँ एउटा हातले समातेर एउटा हातले मोबाइल समातेर है एकदम गाह्रो छ। जङ्गल पनि अहिले त हरियाली भइसक्यो है, पत्ता झरेर उज्यालो भएको छ। अब चाहिँ यहाँ अगाडि चाहिँ अहिले ठ्याक्कै एउटा खटार आइपुग्छ है, खटार भन्छ यहीँनिर हो अगाडि। ओहो, यहाँनिर पनि अलिकति पिच भएर रहेछ है, यहाँनिर पनि अलिक कच्ची कच्ची बाटो छ, खटार हो यो चाहिँ। ज्यान बचाउनु नै गाह्रो छ हौ यो उफारेर र बस्नेलाई त आनन्दै छ, अलिकति हामीलाई चाहिँ गाह्रो छ है।
हाम्रो अरू
यत्रो हाइवेमा यहाँनिर चाहिँ कति सानो, यहाँ पुरै पुरै कच्ची बाटो, यहाँनिर चाहिँ अफरोड छ।
साथीहरू अरू चाहिँ भित्र छ, चार मान्छे धुलो उडाउँदै बाहिरको बाटोमा, मरिनवालाको बाटोमा धुलो उडाउँदै
के गर्दै धुलो उडाउँदै हो?
धुलो उडाउँदै।
भित्रको मान्छेलाई चाहिँ धुलो उबाट छैन होला, हामीलाई चाहिँ धुलोले।
ए, हामीले चाहिँ पुरै धुलो खाइरहेको छ यहाँनिर होइन।
हामीलाई त केही भएको छैन।
भित्र बस्नेलाई चाहिँ आनन्द छ।
कुनै बेला आएर छाडा आउँछ नि भित्र, कुनै बेला छाडा
चाहिँ हामी ठ्याक्क मरिन ड्राइभर्सन आइपुग्ला है। मरिन ड्राइभर्सन यही अगाडि हो। धुलो त्यस्तै उडिरहेछ अफरोड भएर, के गर्नु। यहीँ हो, आइपुग्यो है हामी चाहिँ मरिन ड्राइभर्सनमा, यही हो। कस्तो दामी घरहरू बनाएको छ ड्राइभर्सन। यही हो सुनकोशी मरिन ड्राइभर्सन है। यहाँनिर चाहिँ अलिकति अफरोड छ बाटो, अफरोड है। धुलो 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 गाइस, धुलो धुलो हेर्नु गाइस, पुरो हाइवेमा है बिचमा भएर यहाँनिर चाहिँ एकदम धुलो उडिरहेको छ है। ए रक्षा गर्नु है। हामीलाई चाहिँ अलि थाहा नभएर, बाटो थाहा नभएर सोध्दै सोध्दै आइरहेको छ है। अलि जङ्गलको बाटो रहेछ, जङ्गलै जङ्गल है, पुरै जङ्गल छ है। अब यतैबाट जाने भनेको छ, भन्नु चाहिँ अब कता हो त्यो थाहा छैन। पुरै जङ्गलै जङ्गल छ है गाइस। त्यही हो, के भएको
भाग भाग भाग,
त। मकैहरू पनि यहाँ भर्खर भर्खर फुलहरू आइरहेछ। एकदम अफरोड। अब बस आयो यताबाट, फेरि बस अब कता साइड दिनु त, पुरै बाटो बन्दै रहेछ गाइस है। यही हो, अलि धुलो पनि उडिरहेछ मजाले, के गर्नु अब है।
धुलो चाहिँ मजाको आयो।
धुलो धुलो धुलो, के गर्नु ल। गाडी चल्ने बस, धुलो हेर्नु न गाई, धुलो धुलो। बडीमान बजार हो यो चाहिँ है, ठ्याक्कै बडीमानको बजार यो चाहिँ बजारै त होला नि, बडीमान भन्दो रहेछ यहाँ चाहिँ।
हो त भने गाइस।
होरे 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 रे रे, यस्तो रहेछ हौ, यस्तो बडीमानको बजार हो क्या रे। हुनु चाहिँ जस ठिकै रहेछ बडीमानको बजार पनि है। त्यही हो,
र अहिले मैले
हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। त सोद्धा चाहिँ आउने बेला हुन लाग्यो भनिरहेको छ। अब नयाँ नौलो ठाउँ, बाटो भुलेको भुलेकै, सोधेर हिँडेको हिँडेकै त्यही भइरहेछ, अलिकति गाह्रो भइरहेछ हामीलाई चाहिँ। अब थाहा भएको भए चाहिँ अघि नै पुगिसक्थ्यो होला, सरसर हिँड्नु पाएको है। अब हामीलाई थाहा छैन, त्यही भएर त्यही हो गाइस। त्यही होला सेतो घर भनेको चाहिँ है, त्यही सेतो घरबाट हामी तलतिर लाग्नु पर्ने अवस्था हुन्छ। तर रङ बाटो गयो कि अब जस्तो लाग्यो। ल है गाइस, हामी पनि पञ्चकन्या मन्दिर आइपुग्यो है, ठ्याक्कै प्रवेश गर्नु लाग्यो यहाँबाट है। यही रहेछ पञ्चकन्या मन्दिर, म चाहिँ फर्स्टचोटि आएको है। सबैजना
टडी खेल्छ उनीहरू खेल्नलाई।
प्रवेश, खेल्ने कुरा पनि रहेछ त यहाँ।
रहेछ रहेछ।
मन्दिर चाहिँ कतापट्टि? मन्दिर ठ्याक्कै हामी चाहिँ मन्दिर आइपुग्यो है, पञ्चकन्या मन्दिर। कहाँ हो मन्दिर? पोखरी चाहिँ त्यहीँ हो। हो, पानी त्यत्रो छ त ऊ पोखरी गएको
खोइ सरको पढाउने नै यहीँ
पसिनाले मन्दिर फोटो खिच्ने ठाउँ क्या। पानी केमा ल्याउने त पानी चाहिँ?
यहाँ के औ
पोखरी रहेछ है यहाँ चाहिँ, पोखरी ठुलो पोखरी रहेछ हौ, पञ्चकन्या मन्दिरको पोखरी है। यही हो, मान्छेहरूको धेरै धेरै भिड रहेछ है यहाँ चाहिँ। ल त्यही हो, म देखाउँदै जान्छु अहिले। ल है पूजा गर्नु सुरु गर्नु लागेको है। पञ्चकन्या मन्दिरमा है। म चाहिँ पञ्चकन्या मन्दिर आएको थियो, पञ्चकन्या मन्दिरमा पूजा गर्नु आइरहेको छु है। यस्तो छ दृश्य पञ्चकन्याको है। सबै म देखाउँछु हजुरहरूलाई है, हेर्नु होला यसरी यस्तो रहेछ है गाइस। यो पुरै पञ्चकन्याको दृश्य है, पुरै। ल हामी चाहिँ यहाँ पूजा गर्न आएको थियो है पञ्चकन्या मन्दिरमा। कमलको फुलहरू पनि रहेछ यहाँनिर, ठ्याक्क कमलको फुल छ है गाइस। यो चाहिँ कमलको फुल हो, पञ्चकन्या मन्दिरको पोखरी है। यो चाहिँ आज यहाँ चाहिँ सरसफाइ पनि रहेछ, सरसफाइ पनि गर्दै हुनुहुन्छ सबैजनाले त्यहाँ पारी है। सबैजनाले सरसफाइ चलिरहेछ आज शनिबारको दिन भएर होला सबैजनाले सरसफाइ गरिरहनु भएको छ है गाइज। त्यही हो। ल हामी चाहिँ त्यही हो, पूजा कार्यक्रमहरू पनि चलिरहेछ सबैतिर गाइज। मन्दिर पञ्चकन्या है। दुईजनाले चाहिँ पूजा गरेर गइरहेको छ होइन। ल सिद्धियो, अब कता? अब यता हो। ल ल राम्ररी मागौँ है भगवान्लाई पञ्चकन्या। हो हो हो, यता हेरौँ त। पञ्चकन्या मन्दिरमा आएर चाहिँ एउटा नयाँ नयाँ नौलो देखेँ चाहिँ मैले के देखेँ भने यो बाँसको यो देखेँ या यो पुरै ऊ बनाएर छ माथि रुखमा है, रुखमा यहाँनिर यसरी बनाएर छ। नयाँ नौलो चाहिँ यही देखेँ है मैले यहाँ एकदम। ल
एकदम हामी चाहिँ उकालो चढ्दैछौँ, स्या स्या भइरहेछ है गाई,
हाम्रो टोलीहरू चाहिँ उकालो एकदम चढिरहेको छ स्या स्या भएर होइन।
उकालो चढ्दैछौँ।
त्यही हो, पहिलेको भन्दा परिवर्तन हो।
धेरै राम्रो भएछ।
ए ए ए ए
दोस्रोचोटि है
ए हो र, यहाँबाट चाहिँ
तिमी यो बिरामी हुनुभन्दा अगाडि है
ठ्याक्क दृश्य देखिँदो रहेछ है सबै यहाँबाट चाहिँ। ल गाइस बिस्तारै चढ्दैछु,
गाई चाहिँ यहाँ उकालोमा नसकेर
गर्मी गर्मी पनि भयो है। ल जाउँ जाउँ चुचुरोमा।
सजिना र सोनिकालाई पनि खेल्न दिनु पऱ्यो क्या।
ल है पुरै बाँसको के अरे बाँसको पुरै ऊ के अरे यो के भन्छ यसलाई, मलाई चाहिँ नाउँ आएन, तर जे भए पनि बाँसको पुरै भऱ्याङ बनाएर है माथि रुखमा यस्तो बनाएर चाहिँ यस्तो बनाएर छ है गाइस।
यो चाहिँ ल ल ल ल है पुरै यस्तो बनाइरहेछ,
डर लाग्यो मलाई त, म आउँदिनँ है।
डर लागेर है यता चाहिँ है।
अब
एकदम नयाँ नौलो नौलो बनाएर चाहिँ यहाँनिर चाहिँ पुरै बाँसको है पुरै यसरी होइन गाइस, पुरै ठ्याक्कै आइज न आइज, के हुँदैन के हुँदैन, आइज न आइज आइज आइज।
डर लाग्यो,
यो चाहिँ पञ्चकन्या मन्दिरको दृश्य है गाइस, हेर्नु होला। पोखरी, यो पोखरी यही भइहाल्यो है, पोखरीहरू पुरै यतातिर आइज न आइज है, पुरै हेर्नु होला गाइस। एकदम रमाइलो रहेछ यहाँ एकदम मन्दिरमा। अब मन्दिर एकदम राम्रो बनाउनु भएर चाहिँ यहाँनिर बनाउँदै पनि हुनुहुँदो रहेछ, त्यही भएर पनि है एकदम सफा छ गाइस।
अब सक्दिनँ आउन।
आइज आइज, केही हुँदैन, आइज न। ल त्यही हो, हामी चाहिँ मन्दिर अब ढोकिसकेर अब खानापिना भोजन सोजन भइसकेर चाहिँ हामी चाहिँ अब एकचोटि अब घर जान लाग्यो है।
अलिक दुईटा ब्यागमा थियो। अनि
यो पोखरी चट्ट
यो पञ्चकन्या पोखरी एक राउन्ड घुमेर
पञ्चकन्या पोखरी, यो चाहिँ एक राउन्ड घुमेर चाहिँ हामी जान लागिरहेको छु है गाइस। ल अब म यही अब फर्केको गएको अब सबै देखाउने छु हजुरहरूलाई, हेर्नु होला भन्दै हेर्नु होला पञ्चकन्या पोखरी मरिनको है। यो चाहिँ सबैजना घुम्नु आउनुपर्ने ठाउँ रहेछ, एकदम राम्रो ठाउँ रहेछ है पञ्चकन्या मन्दिर चाहिँ गाइस। ल हाम्रो टोलीहरू है अगाडि अगाडि हिँडिरहेछ, ल ल ल सेल्फी हान्दै हिँडिरहेछ होइन। यता छ फेरि यता है चनिके है, है यता हेर्न कता है, हामी कहाँ आएको रे सुन्के?
पञ्चकन्या भन।
पञ्चकन्या है मन्दिर आएको। ल गाइस हेर्नु होला, कमलको फुलहरू टन्न छ है, फुलेको चाहिँ छैन फुल्नुलाई गाइस। ल यही हो है, यस्तो रहेछ। हामी पनि फर्स्टचोटि आएको है यहाँ। रमाइलो छ, रमाइलो हरियाली जङ्गल वरिपरि है को बिचमा रथ छ है। हो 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 हो,
एकछिनैमा लक खोलेर आउँछु।
गर्मी चाहिँ धेरै गर्मी रहेछ है यहाँ पनि। गर्मी चाहिँ है सिन्धुली भन्दा पनि अलिकति गर्मी जस्तो लाग्यो मलाई यहाँ चाहिँ। हो जहाँ गए पनि गर्मीले चाहिँ नछोड्ने रहेछ हौ गाइस। शीतल सोनिके हेर हेर यता है, पोखरी पोखरी गर्मीले मर्ने भयो अरूभन्दा चाहिँ। ल राइट, करिब करिब हामी एक फन्को लाएर चाहिँ सकिन लाग्यो है गाइस। ल गाइस, हामी पञ्चकन्या पोखरीबाट चाहिँ मन्दिरबाट चाहिँ हामी सकाएर हिँडेको अब घरमा है गाइस। ल ल हाम्रो गाडी चाहिँ त्यहाँ अगाडि छ है, अगाडि लगाइरहेको छ। अब सकेर हामी चट्ट अब जान लागेको। घामले त्यस्तै पोलिरहेछ मेन कुरो त घामले है। गाडी चाहिँ यही हो हाम्रो गाइस। ल अब चढेर जानु लाग्यो, फर्केको हामी चाहिँ गाइस अब चाहिँ है। ल के छ दिदी?
हजुर हामी बाई बाई पञ्चकन्या।
ल बाई बाई पञ्चकन्या है, हामी चाहिँ अब यहाँबाट लागेको। हिँडेको हिँडेको पञ्चकन्याबाट।
Bye bye.
Bye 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 bye. ल लागेको।